नमस्कार। सर्वप्रथम धन्यवाद तपाईहरुको साथ र विश्वासको लागि। बदलिएको अवस्था र समयले यस्तो मानसिकता परिवर्तन भएको छ कि एउटा भिडियो या कन्टेन्टमा जबसम्म कुनै भल्ग्यारिटी तथा अराजक केही विषय हुँदैन तबसम्म कसैले न त वास्ता गर्छन् न त चासो दिन्छन्। यस भिडियोबाट त्यस्ता केही कुराको आशा नराखिदिनु होला। यहाँ कुरा देशमा भएको समस्याको समाधानको बारेमा छ। देशलाई समृद्ध र विकसित भएको देख्न चाहने र बनाउन चाहने हरेक जेन्युन व्यक्तिहरूसँग मेरो बिन्ती छ, एकचोटि अन्त्यसम्म हेरेर अनि केही सोचिदिनु होला। नभए जसरी हाम्रो देशमा सबै चिज हुँदाहुँदै पनि आफ्नो परिवारको भोको पेटको छाक टार्न खाडीमा बेचिएका देशका युवा शक्तिहरू जसरी काठको बाकसमा फर्किनुपर्ने अवस्था छ, त्यसरी नै हाम्रो आउने पिँढीले भोग्नेछन्। जतिसुकै गफ लगाए पनि मुख्य देश विकास भनेको देशमा भएको म्यान पावरले देशमै भएको रिसोर्सेसलाई अधिकतम प्रयोग गरेर बढाएको जिडिपीले हुने हो। तर अहिलेको मानसिकतालाई हेर्ने हो भने यो फरक दिशातिर जाँदै गरेको पाइन्छ। देशमा कुशल जनशक्ति अथवा स्किल्ड म्यान पावरको प्रोडक्सन रेट हरेक वर्ष 3 देखि 4% कम हुँदै गएको छ। वर्षौंदेखिको देशको अवस्था र व्यवस्थाको मार सहँदै आएको हाम्रो पिँढीमा एक अलग मानसिकता विकास भएको देख्न पाइन्छ। नेपालमा के नै गर्न सकिन्छ र? पढे लेखेका मान्छेहरू त काम नपाएर दिनहुँ आफ्नो जीवनको लागि लडिरहेका छन्। बरु विदेश गइन्छ, दुःख सुख भए नि राम्रै हुन्छ जिन्दगी। यो मानसिकता विकास हुनुको कारण के हुन सक्छ त? बुवा आमाले त देशलाई आफ्नो खुन पसिना बेचेर भए पनि सक्दो सबैभन्दा राम्रो स्कुल, सबैभन्दा राम्रो कलेजमा पठाउँछन्। उहाँहरूको के गल्ती? स्कुल कलेजले नि यस माहौलमा दिन सक्ने सबैभन्दा बेस्ट दिन्छन्, सबै कुरा हुन्छ। तर जब काम गरेर परिवार चलाउने समय आउँछ तब देशको सरकारमा बसेका केही अराजक भ्रष्ट व्यक्तिहरूको कारण यस्तो माहौल हुन्छ कि राजा जसरी पालेर लाखौं खर्च गरेर योग्य बनाइएका ती जनशक्तिहरू बेवस असहाय बनेर आफ्नो बुवा आमाको पेट पाल्न खाडीमा बेचिएर 55-60 डिग्रीको घाममा आफ्नो ज्यान त्याग्छन् भने कोही यही देशमा बसेर हरेक दिन जिउँदै मरिरहेका छन्। देश विकास नेता र मन्त्रीले गर्ने हो र कि भगवानले आएर एकैचोटिमा सबै कायापलट गर्नुहुन्छ? देश विकास त्यही जनशक्तिले गर्ने हो जसलाई आज तपाईँले सबैभन्दा बढी हेला गर्नुभएको छ। हरेक चुनाव अगाडि एउटै कथा दोहोरिएको पाइन्छ। हरेक चुनाव अगाडि नेताहरूले एउटा मुद्दा उठाउँछन्। उदाहरण मानौँ फोहोर तथा सरसफाइको विषय। उसले म सत्तामा आएपछि 6 महिनाभित्र यो ठाउँलाई सुन्दर र सफा बनाउँछु भनी जनताको विश्वास र आश जित्छ। आफ्नो देशलाई समृद्ध र विकसित भएको देख्न पाइन्छ होला भनेर जनताले नि आश गर्छन् र विश्वास गर्छन् र उसलाई जिताइदिन्छ। त्यसपछि जब ऊ सत्तामा पुग्छ फेरि एकचोटि जनताको विश्वाससँग खेलवाड हुन्छ र जनताको आशा निराशामा परिवर्तन हुन्छ। म यो काम गर्छु भनेर आम जनतालाई मूर्ख बनाउनु त सजिलो छ होला, तर त्यो काम कसरी गर्ने, त्यस समस्याको अल्टरनेट समाधान के हुन सक्छ, त्यसलाई पुरा गर्न चाहिने भिजन त्यो केही हुँदैन र अन्त्यमा देश हरेक दिन विकासको ग्राफमा मुनि मुनि र अझै मुनि झर्दै गएको छ र अलिअलि हुनेहरूले विकास गर्न नि खोज्यो भने पनि सक्दैनन्, किनकि पुरा सिस्टम र व्यवस्था नै भ्रष्ट छ। विगत लामो दशकदेखि देशमा समस्याको समाधान खोज्न सक्ने सरकार बन्न सकेको छैन, जसकारण समस्या थपिँदै गए तर समाधान खोज्न सकिएन। हाम्रा देशका जनता ती भतुवा भ्रष्ट नेताहरूको विभाजनको राजनीतिमा परेर कहिलेसम्म आफैमा उल्झेर बस्ने, देशका आफ्नै परिवारलाई अरू ठानेर एकअर्कासँग लडेर कहिलेसम्म बस्ने? विकास गर्न समाधान र अल्टरनेट सोल्युसन खोज्नुपर्ने ठाउँमा हामी आफैमा झगडा गरेर व्यस्त कहिलेसम्म हुने? केही भयो कि आन्दोलनमा उत्रेर आफ्नो दाजुभाइ दिदीबहिनी कहिलेसम्म गुमाउने? सुन्दा सम्हाल्ने लाग्ने कुराहरू एकचोटि सोचेर हेर्नुहोस्, धेरै ठुलो फरक पाउनुहुनेछ। अहिले के चाहिँ हुँदैछ एकछिन सोच्नुहोस् त। म तपाईँलाई अहिलेको व्यवस्था र प्रणालीलाई एउटा उदाहरणबाट बुझाउने प्रयास गर्नेछु। मानौ देशमा समस्या आयो, देशको आर्थिक स्थिति कमजोर भयो र देश चलाउन पैसा पुगेन। अब यस अवस्थामा अहिलेका बुद्धिजीवी भनाउँदाका नेताहरूको दिमागमा केवल एक समाधान आउँछ, ल ट्याक्स बढाइदिउँ न त। ती भ्रष्ट र अयोग्य भतुवा नेताहरूले अल्टरनेट सोल्युसन खोज्न नसकेर फेरि पनि जनताहरूलाई नै मारमा पार्छन्। यसै गरिबीको चपेटमा परेका ती असहाय जनताहरू अझै गरिबीको रेखामुनि जान्छन् र उनीहरूको खुन पसिनाले तिरिएका ट्याक्सले नेताहरू आरामले कानमा तेल हालेर सुत्छन्। यस 21औं शताब्दीमा पनि देशको 60% जनताले जीवनको आधारभूत जस्तो कि राम्रो खाना, सफा पानी, राम्रो स्वास्थ्य, राम्रो शिक्षा सेवा जस्ता कुराहरूको लागि पनि दिनरात तडपिरहेका छन्। विश्वको सबैभन्दा धेरै ट्याक्स उठाउने देशहरूको सूचीमा नेपालको स्थान सायद अब सबैभन्दा माथि पुगेको छ। विश्वको 25 गरिब राष्ट्रहरूमध्ये नेपाल सायद अब सबैभन्दा अगाडि हुनेछ। हरेक वर्ष महँगी 10%ले बढिरहेको छ भने इन्कम 2% देखि लिएर 3%मा पुगिसक्यो। देश विकासको लागि अब एउटा मात्रै समाधान छ, पुरै सिस्टमको प्रणालीलाई परिवर्तन गर्न सक्नुपर्छ। जुन सोच्ने हो भने असम्भव जस्तो लाग्नेछ होला, तर 3-4 वर्षदेखिको समाधानहरूको खोजी र रिसर्चले म एउटा निष्कर्षमा पुगेको छु। एउटा फरक र नयाँ सिद्धान्त, सोच, अनुशासन र मापन सहितको प्रणाली निर्माण गर्न चाहन्छु।
एउटा राष्ट्रिय राजनीतिक पार्टीको स्थापना गर्न चाहन्छु जसमा एक सिद्धान्त होस्, सिङ्गो राष्ट्र, सबै राष्ट्रवादी। यस पार्टीमा मुख्यतः जनप्रतिनिधि तथा जनसेवकहरूको लागि एउटा मापन प्रक्रिया र कडा नियम कानुनहरू हुनेछन्। देश सेवा र विकास गफ दिएर हुँदैन। देश विकास र देश सेवा एउटा ठुलो त्याग हो, जसमा एउटा व्यक्तिले देश सेवा गर्न स्वार्थ, लोभ, मोह सबै कुराको त्याग गर्नुपर्ने हुन्छ। यस पार्टीमा मुख्यतः तीन समूहका कार्यकर्ताहरू हुनेछन्। कोर एक्सपर्ट्स, विज्ञ सल्लाहकार समूह, कन्ट्री लिडर्स, जनसेवक समूह, जेनरल मेम्बर्स, सामान्य सदस्य। जेनरल मेम्बर्स, यस समूहमा देशको हित चाहने हरेक देशवासी जुड्न सक्नुहुनेछ। सिद्धान्त र सोचलाई हरेक आम जनतासम्म पुर्याई हामीलाई आफ्नो सल्लाह सुझावले हाम्रो मार्गदर्शक बनी सेवाको मौका दिन सक्नुहुनेछ। कन्ट्री लिडर्स, जनसेवक समूह, यस समूहमा मुख्यतः ती व्यक्तिहरू हुनेछन् जो भविष्यमा गएर जनप्रतिनिधि बन्न चाहनुहुनेछ। उहाँहरूको लागि केही मापन तथा प्रशिक्षण प्रणालीहरू हुनेछ। पहिलो त लिखित तथा मौखिक मापन प्रक्रिया। उमेरले 55 ननागेको र पढाइले कम्तीमा 12 पास नेता बन्न इच्छुक व्यक्तिहरूले लिखित तथा मौखिक रूपमा परीक्षण दिनुपर्ने हुन्छ, जसमा एउटा जननेता बन्न र भनिनको लागि चाहिने हरेक चिजको जाँच गरिनेछ, जस्तो कि डिसिजन लिन सक्ने क्षमता, सोच तथा भिजनको क्षमता, समानुभूति शक्ति, कन्फिडेन्स तथा यस्ता धेरै चिजहरूको सटिक ढङ्गले जाँच गरिनेछ र यस पश्चात 6 महिना प्रशिक्षण कार्यक्रममा हिस्सा लिनुपर्ने हुन्छ। 6 महिने प्रशिक्षण कार्यक्रम। यस कार्यक्रम अन्तर्गत 6 महिनासम्म माथिको लिखित तथा मौखिक मापन प्रक्रियाबाट छनौट भएर आउनुभएको नेताहरूले देश विकास र जनताको हितको लागि उसलाई चाहिने हरेक योग्यताको तालिम लिनेछ। 6 महिनाभित्र उहाँहरूलाई देशको हरेक समस्यासँग लड्नको लागि तयार पारिनेछ। त्यसपछि त्यहाँबाट चुनिएको केही उत्कृष्ट नेताहरूले चुनावको लागि टिकट पाउनुहुनेछ र त्यसपछि चुनावको प्रक्रियामा जानुपर्ने हुन्छ। कोर एक्सपर्ट्स, देश विकास गर्नु र हरेक समस्याको सही समयमा समाधान निकाल्नको लागि र पार्टीलाई व्यवस्थित र अर्गनाइज तरिकाले चलाउनको लागि एउटा एक्सपर्ट टिमको निर्माण गर्नु जरुरी छ। यस समूहमा देश विकासको लागि आइडिया भएका मेधावी युवा तथा देशका प्रतिभाशाली व्यक्तिहरू जुड्न सक्नुहुनेछ। कम समयमा चाँडो देश विकास गर्नको लागि हामीलाई हरेक फिल्डका एक्सपर्टहरूको जरुरी छ, जस्तो कि political strategist, financial experts, agricultural experts, IT experts र स्पोर्ट्स एनालिसिस्ट। यस्ता विज्ञ व्यक्तिहरूको स्वयंसेवक समूह बनाएर देशमा भएको र आउने हरेक समस्याको सटिक समाधान निकाल्नको लागि यस पार्टीमा कोर एक्सपर्ट्स समूह बनाइएको छ। यस पार्टीमा भएको हरेक जनप्रतिनिधिले आफूसँग भएको र आउने हरेक सम्पत्तिको विवरण स्पष्ट रूपमा पार्टीको आधिकारिक वेबसाइटमा देखाउनु पर्ने हुन्छ र पार्टीको सिद्धान्त र सोचको मापदण्ड अनुसार चल्नुपर्ने हुन्छ, नभए त्यस अनुसारको कारबाही तुरन्तै हुनेछ। मापदण्ड र योग्यता नपुगेका व्यक्तिहरू जनप्रतिनिधि बन्न पाउनुहुने छैन। देश विकास भिजनले हुन्छ, ठुला ठुला डिसिजनले हुन्छ, ठुला ठुला प्रोजेक्ट आइडियाजले हुन्छ, गफले हुँदैन। न त हामीले हाम्रो देश स्विजरल्यान्ड बनाउनु छ, न त अमेरिका। हामीलाई हाम्रै नेपाल बनाउनु छ, एक समृद्ध, सुखी र विकसित देश बनाउनु छ, जसले आफ्नो भूमिको स्रोतहरू अधिकतम रूपमा प्रयोग गर्न सकोस्। मैले सोचेको र रिसर्च गरे अनुसार देशमा केही कुराहरू गर्नुपर्ने एकदम नै आवश्यक छ। बढ्दो ट्याक्सलाई घटाउन गभर्मेन्टल बिजनेसलाई एक अल्टरनेटको रूपमा सुरुवात गर्न सकिन्छ। देशको सुशासन र व्यवस्था ठिक गर्न राष्ट्रिय सभाबाट केही महत्त्वपूर्ण विधेयकहरू पास गर्नुपर्ने छन्। गभर्मेन्टल बिजनेसकै एक रूपमा देशमा आन्तरिक र अन्तर्राष्ट्रिय स्टार्टअप्सहरूलाई सरकारले आफू केही प्रतिशत राखेर सुरुवात गर्न सबै कुराको व्यवस्था मिलाउनु पर्ने हुन्छ। देशको ट्राफिक मिलाउन नयाँ प्रविधिको प्रयोग गर्नुपर्ने हुन्छ र केही नयाँ योजनाहरू लागू गर्नुपर्ने हुन्छ। देशमै केही गर्न खोज्ने व्यक्तिहरूलाई प्रोत्साहन दिएर र अन्य फाइनेन्सियल सपोर्ट दिएर सक्दो देशमै केही गर्न मिल्ने व्यवस्था र त्यस व्यवस्थालाई चलाउन र सहज बनाउन एक नयाँ निकाय बनाउनु पर्ने हुन्छ। कृषितिर नयाँ प्रविधि तथा योजनाहरू लागू गर्नुपर्ने हुन्छ। कृषि एक्सपोर्ट्स देशको आर्थिक अवस्था बदल्नमा सबैभन्दा महत्त्वपूर्ण छ। याद राख्नुहोस्, कृषि र पर्यटन देशको नयाँ मुहार कोर्नको लागि सबैभन्दा महत्त्वपूर्ण छ। देश विकास सम्भव छ, हामी गर्न सक्छौँ र यो भएर छोड्छ। यस्ता धेरै कुराहरू छन् जुन एक भिडियोमा स्पष्ट पार्न असम्भव छ। सडकमा ओर्लिएर हामीले धेरै चिज गुमाइसकेका छौँ। आउनुहोस्, आजैबाट एउटा नयाँ आन्दोलनको सुरुवात गरौँ। सोच र मानसिकता परिवर्तनको आन्दोलन। 10,000 समर्थक बनाएर पार्टीको आधिकारिक रूपमा दर्ता गराउन आजैबाट हाम्रो साथमा अग्रसर हुनुहोस्। प्रश्न गर्नुहोस् र सन्तुष्ट हुनुहोस्। तपाईँहरूको साथ रह्यो भने हामी यस पुरै सिस्टमलाई बदलेर देश विकास सम्भव गर्न सक्छौँ। इमान्दारिता र अनुशासनले नै देश परिवर्तन हुनेछ।
हामी जनता इमान्दार भएर सही सिद्धान्तको साथ दियौँ भने सबै भ्रष्टाचारी कपुतहरूलाई बदलिनु बाहेक केही उपाय बच्ने छैन। तपाईहरुको साथले एक दिन यस्तो नि आउनेछ कि हरेक जनप्रतिनिधि बन्न इच्छुक व्यक्तिहरूले म त्यसको लायक छ या छैन भनेर हरेक आफ्नो पाइलामा सोच्नुपर्ने हुन्छ। विभाजनको राजनीति र मपाईको प्रचार प्रसार बन्द गरौँ। सिद्धान्त र सोच परिवर्तनको प्रचार प्रसारले नै एउटा एकता सहितको समृद्ध देश निर्माण गर्नेछ। यदि सरकार र सिस्टमले आज र हाम्रो भविष्य बदलिन र बर्बाद गर्न खोज्छ भने हामी सिस्टम र सरकार बदल्न पनि पछि हट्दैनौँ। याद राख्नुहोस्, सिस्टम र सरकारले हामीलाई बनाएको होइन, यो हामीले हाम्रो लागि बनाएको व्यवस्था हो र समय आएमा बदल्नुपर्छ भने बदल्न सक्ने हाम्रो अधिकार छ। जय नेपाल, जय राष्ट्रवादी नेपाली।